भित्र छौ भन्ने।
तपाईलाई कतिको दुःख छ त? एकछिन यो भिडियो हेर्नुहोस् है। यो भिडियोले तपाईको दुःख कम नगरे पनि यो ठाउँको कथा सुनेर पक्का पनि तपाईले तपाईको दुःखलाई हेर्ने सोच भने सायद परिवर्तन हुन सक्छ है।
सो तलबाट निकै माथि नै जानुपर्ने रहेछ।
बन्दिपुरको कुरा गर्दैछु म। आज यो ठाउँ निकै चर्चामा छ, तर मान्छेले जस्तो धेरै दुःख भोगेको छ यो बन्दिपुरले।
बन्दीपुरको नजारा चाहिँ
पृथ्वीनारायण शाहले जब काठमाडौँ उपत्यका कब्जा गरे तब भक्तपुरका धनी नेवार व्यापारीहरूलाई आफ्नो ज्यान र व्यापार जोगाउन एउटा सुरक्षित ठाउँ चाहिएको थियो। व्यापार पनि राम्रो हुने र त्यो बेला तराई र बेसीमा फैलिएको औलो महामारीबाट पनि बचिने हुनाले उनीहरूका लागि यो अग्लो डाँडो सबैभन्दा उपयुक्त देखियो। यहाँ वरिपरि मगर र गुरुङहरूको गाउँ पनि थियो।
बन्दीपुरमा घर कतिवटा घरहरू छ यहाँनिर?
यहाँ अहिले त धारा मात्रै 985 छ, हजारै भनौँ।
हजारै जस्तो भइसक्यो।
हजारै भएको छ धारा मात्रै।
धारा
अर्कोतर्फ यो ठाउँ इन्डिया र चाइनासँग व्यापार गर्नको लागि रणनीतिक रूपमा एकदमै सही बिन्दुमा थियो।
सबै कल्चरल ड्रेसमा चाहिँ एकदमै
बस तिनै नेवार व्यापारीहरू यहाँ आएर बस्न थाले, बजार बसाए र भक्तपुरको कला, संस्कृति र झ्याल ढोकाका बुट्टाहरू यो डाँडामा आइपुगे।
अहिले चाहिँ
हेर्दा हेर्दै यो सुनसान डाँडा पश्चिम नेपालकै सबैभन्दा व्यस्त सुन्दर सहर बन्दीपुर बन्यो।
काठमाडौँ भक्तपुरतिर देखेको सहर के भन्छ सो बन्दिपुरको सबभन्दा एउटा राम्रो कुरा चाहिँ के भने यहाँभित्र मोटर गाडी बाइक केही पनि आउनु नदिने रहेछ। सो त्यही भएर पनि यो ठाउँ एकदमै सफा, एकदमै शान्त र हरेक शुक्रबार चाहिँ यहाँनिर एउटा डान्स प्रोग्रामहरू हुन्छ अरे, कल्चरल सोहरू। सो एकदम सुन्दर छ, एकदम शान्त छ। काठमाडौँ भक्तपुरको त्यो पुरानो सहरहरू छ नि, लगभग त्यस्तै, तर अलिकति मोडर्न, अलि आधुनिकताले छोएको जस्तो। नमस्कार, के छ खबर? खाजा खानुभयो? कहाँ हिँडेको? ल
मान्छेको जीवन जस्तै यो बन्दिपुरले पनि दुःख, धैर्य र सुखको चक्र पार गरेको छ।
हल्का हिस्टोरिक, हल्का मोडर्न है।
हेर्दा हेर्दै यो सहरको छातीमा एउटा यस्तो वज्रपात पर्यो जसले यसलाई इतिहासकै सबैभन्दा ठुलो दुःखको मोडमा पुर्याइदियो। जति बेला पृथ्वी राजमार्ग बन्यो त्यसले बन्दिपुरलाई छलेर तल डुम्रे र दमौली हुँदै पोखरातिर सोझियो।
घर।
राजमार्ग तल झरेपछि पश्चिमकै यो व्यस्त व्यापारिक केन्द्र रातारात ठप्प भयो। उता चीन र इन्डियाको बोर्डर पनि खुला भएपछि त यो बाटो भएर मान्छे आउन नै छाडे। व्यापारिक चहल पहल शून्य भएपछि 2025 सालमा यहाँको सदरमुकाम पनि दमौली सारियो। त्यसपछि त के चाहियो र? यहाँका धनी नेवार व्यापारीहरू हतार हतार आफ्नो घरमा पसलमा तालचा लगाएर तल डुम्रे, दमौली र पोखरातिर पसाइसरे। हेर्दा हेर्दै त्यो समयको भव्य र व्यस्त सहर बन्दीपुर एउटा सुनसान भूत सहरमा परिणत भयो।
मान्छे घुम्न खास के गरेर आउँछ?
यहाँ खास कुरा छ माथि डाँडामा मिनी ग्रेटवाल भन्छ होइन, यो डाँडामा छ मिनी ग्रेटवाल त्यहाँ भन्छ।
ए कहाँ छ पर?
अनि उता टुँडिखेल छ, अनि माथि केबलकार छ।
टोटी खेल्छ,
अनि यहाँ चाहिँ विशेष चाहिँ हो नेपाल, हाम्रो कल्चर ड्रेस लगाउन आउँछ मान्छेहरू।
कल्चर ड्रेसहरू। सो यो भन्नु
अनि हामी चाहिँ यहाँ आएको कल्चर ड्रेस लगाउन आएको मान्छेहरू सर्भिस दिने क्यामेराम्यान।
दुःख र सुख जीवनमा आउने जाने कुरा हुन्, यसलाई कसैले रोक्न सक्दैन। तर यी दुवै कुरा अस्थायी, टेम्पोररी हुन्छन् भन्ने कुरा तिनै बन्दिपुरका पुराना ढुङ्गा र भित्ताहरूले हामीलाई सिकाएका छन्।
तपाईँ चाहिँ बन्दिपुरकै लोकल बासिन्दा?
हजुर,
ए यो बन्दीपुर फेमस भएको कति वर्ष भयो?
यो पहिलेदेखि हामी जन्मभन्दा अगाडि नै फेमस हो।
पहिलादेखि नै फेमस थियो है। यो प्रायः घरहरू धेरै पुरानो घरहरू हो नि होइन? तपाईँ यहीँ जन्मिनु भएको?
हजुर, यही घरमा जन्मिएको।
यहीँ घरमा जन्मेर यहीँ घर भएपछि धेरै भयो। आएपछि चाहिँ सबभन्दा पपुलर ठाउँ
धेरै वर्षसम्म भूत सहर बनेको यो बन्दिपुरलाई बिउजाउन एक समय यसलाई छोडेर गएका तिनै पुराना व्यापारीहरू फर्किए।
ए बन्दीपुरको यो चाहिँ
त्यसपछि नेपाल सरकार र इको टुरिज्म प्रोजेक्टको संयुक्त मद्दतले यहाँका पुराना घरहरूलाई पर्यटकीय होटल र होमस्टेमा बदल्ने काम सुरु भयो।
निकै पपुलर देवीको मन्दिर रहेछ यहाँनिर।
बन्दीपुरलाई विश्वभरि र सारा नेपालमा चिनाउन यहाँका स्थानीयहरूले दिनरात मेहनत गरे।
यो चाहिँ खड्ग देवीको चाहिँ के को यो विशेषता छ?
प्रकट भएर शिवजीले चाहिँ यो खड्ग देवी चाहिँ खड्ग चाहिँ तरबार चाहिँ दुर्गाको स्वरूप भनेर पुज्ने गरेको।
ए
अनि मणिमुकुन्द राजाले नि पुजेको खड्ग देवी।
अच्छा अच्छा, ल धन्यवाद हजुरलाई।
अनि हेर्दा हेर्दै यो सहर भूत सहरबाट ब्युँझिएर फेरि एकपटक पहाडकी रानी बन्यो। आज यो ठाउँ नेपालको मात्र होइन, विश्वकै एउटा सुन्दर र नमुना पर्यटकीय सहर बनेको छ।
लाई पनि टिकटक बनाउनु छ भने यसरी नाचेर यस्तो कल्चरल ड्रेस लगाएर टिकटक बनाउनु छ भने आउनुहोस्। कहाँ छु म? यो ठाउँको नाम हो बन्दीपुर। ल बन्दीपुर आउनुहोस्, एकदम रमाइलो ठाउँ छ।
आज यो सहर एउटा सुन्दर सहर मात्र नभएर एउटा साझा फुलबारी बनेको छ, जहाँ मगर, गुरुङ र नेवारहरू सबै मिलेर हाँसी हाँसी पाहुनालाई न्यानो सत्कार दिइरहेका छन्।
अनि तपाईँहरूलाई टिकटक बनाउनको लागि सही ठाउँ छ। कुन चाहिँ ड्रेस लाउनुहुन्छ, कुन चाहिँ जातिको ड्रेस लाउनुहुन्छ, सबै पाउनुहुन्छ। ल तिमीहरूको ड्रेसको टाइम भयो, फिर्ता दिनु पऱ्यो अरे। अँ ल छिटो छिटो, कहाँ हिँडेको? जिस्केको पत्याएर। ल अब तिमीहरूले पत्याएको एउटा चुइगम खाऊ तिमीहरू। ल तिमीहरूलाई कति सुहाएको राम्रो? मम्मी हो? खै मम्मीले चाहिँ किन नलाउनु भएको तपाईँ चाहिँ?
आज बन्दीपुरमा हरेक दिन हजारौं पर्यटकहरू आउँछन्।
हो त्यसो तपाईँ पनि चुइगम खाइदिनु होला है।
अत्याधुनिक केबलकार, सुविधायुक्त राम्रा राम्रा होटलहरू अनि सफा र सुन्दर सडकहरू छन्। अनि जताततै खुसी मात्र देखिन्छ। तर आजको यो उज्यालो पाउनको लागि बन्दीपुरले तपाई हामीले जस्तै वर्षौंसम्म अँध्यारो र धेरै दुःख सहेको छ। अनि मात्र आज यो पहाडकी रानीको उपाधि पाएको हो। त्यसैले एकपटक आफैलाई सोध्नुहोस् त, के तपाईँको दुःख यो बन्दीपुरले भोगेको दुःख जत्रो ठुलो छ त? बन्दीपुरको यो दुःख र सङ्घर्षको कथाले तपाईँको मन अलिकति पनि छोयो भने च्यानललाई माया र साथ दिनुहोला है त।
यो ठाउँमा सबैले मोटर गाडी नचल्ने।
अनि अर्को पटक पहाडकी रानी बन्दीपुर घुम्न आउँदा यसको सुन्दरता मात्र होइन, तपाई हामीले भन्दा बढी दुःख सुख र सङ्घर्ष यो बन्दीपुरले झेलेको छ भन्ने कुरा पनि सम्झिनुहोला है त।
बन्दीपुरको चाहिँ के रहेछ त?
यात्रा गर्दै गर्नुहोला, सपना देख्दै गर्नुहोला, आफ्नो केयर गर्नुहोला। धन्यवाद।
त्यसो आँखामा बसाबाई लाजौने आँसुले के गराउने तुरी।
ल बन्दीपुरको खतरा कलाकार